अहिले चाहिँ अब यहाँनिर मेरो बाइक चाहिँ कुद्दा कुद्दै स्टप भएर चाहिँ यहाँ बसिरहेको छ होइन। अब के भएको I don't know होइन। अहिलेसम्म राम्रै कुदिरहेको थियो, बिहान अलिअलि धुरा चाहिँ राखेको थियो नि त। अन्त अहिले चाहिँ अब मरौमा जाँदै गरेको नि सोमबारे, त्यसले गर्दा चाहिँ निस्केर चाहिँ अब त्यत्रो तल त्यहाँ गाडी भएकोबाट त्यत्रो घुमेर आयो होइन। ठ्याक्कै यहाँ आइपुगेपछि चाहिँ स्टप भयो है। अब एक ट्राई गरी हेर्छु होइन। अब सबै राम्रो छ, ब्याट्री लो पनि छैन होइन, इन्जिन माल फङ्सनहरू केही छैन है प्रब्लम, तर स्टार्टै हुँदैन। के भएको यो? प्लिज तपाईँहरूको पनि यस्तो छ भने चाहिँ कमेन्ट गर्नुहोस् होइन, के छ आइडिया, सल्युसन के छ यसको है। अब यो चाहिँ धेरैचोटि भइसक्यो मेरो साथ होइन, हिजो अस्ति पनि अलमोस्ट 10 दिनहरू मात्रै हुँदैछ है यो खालको सिन भएको चाहिँ। अन्त अब यसले चाहिँ किकले पनि स्टार्ट हुँदैन नि त। अस्ति चाहिँ एकखेप किकले चाहिँ स्टार्ट भएको थियो होइन, तर अहिले चाहिँ अब किकले पनि स्टार्ट भएको छैन नि त। बजाजको चाहिँ एकदमै रिलायबिलिटीमा चाहिँ एकदम बेसी इस्यु छ है। अन्त अब के गर्नु अब आधी बाटोमा होइन। अन्त दुईजना जाँदै जाँदैछौँ नि त मरौमा होइन। आजदेखि उता चाहिँ अब म बजाजको बाइक चाहिँ कहिले पनि किन्दिनँ क्या जिन्दगीमा। अब चाहिँ मैले नयाँ एउटा अब विचार गर्दैछु होइन, अब यसलाई सेल गर्नुपर्छ के गर्नुपर्छ है। अब यो घरमै राखेर भए पनि अब जिन्दगीमा बजाजको बाइक चाहिँ कहिले पनि किन्दिनँ भने जस्तो भइसक्यो क्या। त्यति साह्रो प्रब्लम भइसक्यो है। पहिला पनि अब गाडीमा हाल्ने स्थितिसम्म भइसकेको थियो होइन। यति नाथे 300 रुपियाँको अपडेटले गर्दाखेरि चाहिँ यो दिन आउँदैछ नि त। अब कि चाहिँ अब बजाजले एकदम बेसी सिक्किममा पनि फोकस गरेर होइन, एकदम बेसी सर्भिस सेन्टरहरू ल्याउनु पऱ्यो होइन। अब हुनु त अब बजाजको ब्याक बाइटिङ गरेको होइन होइन, अब बजाजलाई कुनै डोमिनेट गर्नु पनि छैन होइन, अब उसको डिफेमेसन गर्नु पनि छैन। बट अब एज अ कस्टमर होइन, बजाजको कस्टमर यो चाहिँ एकदमै अब प्रब्लम सिन भयो नि त होइन। अब यसरी कुद्दा कुद्दै आधी बाटोमा कुद्दा कुद्दै स्टप भएपछि अब कसलाई कम्प्लेन गर्नु होइन। अब यो सिन भयो भने अब न बजाजको आरएसए छ है, अब आरएसए भए पनि आधी बाटोमा कसरी आरएसएको क्लेम गर्नु। एकदमै रिलायबिलिटीमा चाहिँ एकदमै बेसी बजाज चाहिँ जिरो जिरै भनौँ न अब यो यस्तो छ होइन। अब सर्भिसिङ भन्नुहुन्छ भने सर्भिसिङ मैले अलमोस्ट गरेको कति हुँदैछ भने मैले यहाँनिर देखाइ पनि दिन्छु है तपाईँहरूलाई। मैले सर्भिसिङ गरेको मैले मार्क पनि गरेको छु कति भयो भनेर। अब यो 163 किलोमिटर यो मैले तेल फिलअप गरेको हो होइन। अन्त यो टोटल कुदेको मेरो 14,108 किलोमिटर कुदेको छ होइन। यी ट्रिप वानमा चाहिँ मैले के राखेको थिएँ भन्दा चाहिँ 248 किलोमिटर मात्रै हुँदैछ है सर्भिसिङ गरेको पनि। अन्त यस्तो सबै यति मजाले मेन्टेन गरेर राख्दा पनि यति बेसी बिग्रिन्छ होइन यो बाइक। अब खै के भएको, अब अहिलेसम्म चाहिँ मैले अब यसको खास रिजन केही पत्तै पाउन सकेको छुइनँ। फ्युजहरू सबै राम्रो छ अहिलेसम्म मैले चेक गरेँ होइन, ब्याट्री डिस्कनेक्ट गरेर ट्राई गरेँ, केहीले काम गरेको छैन है। अस्ति पनि अब यसरी कुद्दै गर्दाखेरि चाहिँ अब स्टप भएर चाहिँ 5 मिनट जस्तो राखेपछि किकमा स्टार्ट भयो होइन, तर आज चाहिँ त्यो पनि छैन नि त अब। अन्त अब यो चाहिँ कसको दोष हो, अब बजाज कम्पनीको रिलायबिलिटीको इस्यु हो कि अब मेन्टेनेन्स त मैले अब त्यस्तो खराब स्थितिमा त राखेको जस्तो लाग्दैन। तपाईँहरू पनि अब बाइक हेरेर याद गरिहाल्नु सक्नुहुन्छ होइन, भेहिकल हेरेर कतिको मजाले अब कन्डिसनमा राखेको बाइक छ होइन। अब त्यसको अहिलेसम्म मेजर एक्सिडेन्टहरू पनि भएको छैन होइन। मेजर त के अब सानोतिनो अलिअलि त्यो स्लिप हुन्छ, नभए मोर देन that चाहिँ केही पनि भएको छैन नि त। अन्त अब त्यस्तो स्थितिमा राख्दाखेरि नै बाइक चाहिँ अब यसरी कुद्दा कुद्दै कुद्नु छोड्यो भने चाहिँ अब कसलाई ब्लेम गर्ला जस्तो ठिक छ है। सो तपाईँहरू धेरैभन्दा धेरै बजाजलाई अब ट्याग गरिदिनुहोस् होइन। अब यस्तो चाहिँ फ्युचर अब आउने दिनहरूमा चाहिँ यस्तो स्थिति चाहिँ नहोस् होइन। अब अझै एकखेप ट्राई गरी हेर्छु। यस्तो छ नि त, पिकअपै लिँदैन। अब कसको यो कहाँ लानु अब यस्तो बाइकमा, यस्तो टाइममा बाइक होइन। अब ठेल्नु पनि यस्तो उकालो छ होइन, यसमा ठेलेर पनि कहाँ लानु। अन्त सायद अब त्यहाँनिर लगेर राख्नुपर्छ होला है। अब उपायै छैन, अप्सनै छैन है, कसो गर्नु र अब कहीँ लानुलाई होइन। अब मरौमा जानै पर्ने छ। अब यस्तो टाइममा चाहिँ अब एकखेप झट्कामा पनि स्टार्ट गर्न ट्राई गरिहेर्छु होइन, कतै हुन्छ कि। अब यसरी कुद्दा कुद्दै यस्तो भयो भने चाहिँ अब के गर्ने त, के छ अप्सन होइन बजाजको। 2 नम्बर हालेर ट्राई गरिहेरौँ है। हुन चाहिँ अब अझ अहिलेसम्म बजाज बाइक मैले झट्कामा स्टार्ट गरेको छुइनँ होइन, ट्राई गरिहेरौँ। झट्कामा चाहिँ स्टार्ट भयो है। अब के भएको भन्नु यसलाई होइन, अब यसरी कुद्दा कुद्दै स्टप हुन्छ है। अब धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होइन तपाईँहरूले पनि। अब आउने नयाँ कस्टमरहरूलाई पनि अब ग्राउन्ड रियालिटी याद हुनु पऱ्यो नि त होइन, कस्तो छ के छ भनेर है। सो बल्ल बल्ल स्टार्ट चाहिँ भयो, बट अब डेस्टिनेसनसम्म लैजाने कि नलैजाने त्यो छ नि त अब मेन रिलायबिलिटी इस्यु भयो भने चाहिँ होइन। अन्त अब तपाईँहरू फ्युल छैन भन्नुहुन्छ भने फ्युल पनि एकदमै म फ्युल पनि कन्सटेन्टै राख्छु है। अब त्यसरी रिजर्भमा म कहिले पनि कुदाउँदिनँ नि त। कुदाइमा केही प्रब्लम छैन यो बाइकको होइन, कुद्नु एक नम्बर छ। बस त्यही अब त्यस्तै अब सानोतिनो त के भन्नु, अब कुद स्टार्टै नभएपछि के सानोतिनो भन्नु होइन, मेजरै हो प्रब्लम त, मेजरै प्रब्लम छ। अब कुदाइमा केहीको कमी छैन है, सबै एक नम्बर कुद्छ होइन, कुद्नु पिकअप एकदमै दामी छ है। अब मेन प्रब्लम चाहिँ त्यही छ नि त। अब त्यहाँ राखेर चाहिँ एकखेप सेल्फमा ट्राई गरी हेर्छु कतिको कुद्छ होइन। अब एकखेप बन्द गरेर हेरौँ है कस्तो छ, स्टार्ट हुन्छ कि हुँदैन। एकैछिनमा स्टार्ट भइहाल्छ। अब बेला बेला त्यस्तो हुन्छ है। कुदाइमा केही प्रब्लम छैन नि त। सो अब यो प्रब्लमलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होइन, बजाजले केही न केही सर्ट आउट गर्छ होला सायद है। सो thanks for watching है। Please like, share and subscribe च्यानललाई है, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। यस्तै भिडियोजहरू, यस्तै प्रब्लम्सहरू चाहिँ म धेरैभन्दा धेरै ल्याउने ट्राई गर्दैछु। So yeah,